तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
प्रभुका प्रियजनहरूमा ख्रीष्ट अभिवादन जय मसीह। आज फेरि पनि उहाँको चरणमा हामी यसरी आउन पाएका छौँ अनि खुसी छौँ है। हालेलुया। यहाँहरू पनि आरामै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला है। आज परमेश्वरले मौका दिनुभयो अनि आज हामीलाई परमेश्वरले चुन्नुभएको छ। अनि यहाँको माझमा आज अलिक छुट्टै खालको वचन है। पहिला पहिला हामीले कतिचोटि अरू अरू वचन ल्यायौँ, तर यो वचन चाहिँ छुट्टै खालको ल्याएको छु। सायद कतिजनाले सुन्नुभएको होला, सुन्नुभएको छैन होला, होइन। अनि किनभने हामीले पिता पुत्र पवित्र आत्मा भन्छौँ है। अनि पिता पुत्र पवित्र आत्मा भनेर हामी उहाँलाई तिनजना व्यक्तिहरूलाई हामी एकैसाथ त्रिएकी परमेश्वर भनेर हामी जान्दछौँ है। त्यसले गर्दाखेरि हामीले कतिचोटि मण्डलीमा पिता र पुत्रलाई चाहिँ बेसी चाहिँ स्थान दिएका हुन्छौँ, तर पवित्र आत्मालाई हामीले स्थान दिएको हुँदैनौँ है। पवित्र आत्मालाई हामीले प्रायः जसो हामी स्थान दिँदैनौँ, तर पवित्र आत्मा हामी विश्वासीलाई चाहिँ चाहिन्छ है, एकदमै जरुरी पर्छ। जब पवित्र आत्माले हामीलाई डोर्याउनु भएन भने उहाँले हामीलाई रहस्यपूर्ण वचन भनेर हामी जान्दैनौँ, हामी जान्दैनौँ होइन। त्यही कारणले गर्दा पवित्र आत्मा चाहिँ विशेष गरी विश्वासीहरूले, हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले चाहिँ विशेष गरी प्राप्त गर्नुपर्छ। हुन त तपाईँ हामीले विश्वास नगरेको व्यक्तिहरू नि होइन, कतिजनाले अन्य भाषा बोलेको, आगमवाणी गरेको पनि हामी थाहा पाउँछौँ, तर त्यो पनि पवित्र आत्माले भरेकै हुन्छ। तर विशेष गरी हामी पवित्र आत्मा प्राप्त गरिसकेकोहरूले पनि हामी बप्तिस्मा चाहिँ अनिवार्य लिनुपर्छ, ताकि पवित्र आत्मा पाएर उसले बप्तिस्मा लिनु हुँदैन भन्ने चाहिँ होइन। तर बप्तिस्मा चाहिँ किनभने यो परमेश्वरको आज्ञा हो, प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा हो। किनकि उहाँले भन्नुहुन्छ मत्ती 28:19 पदले भन्छ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याऊ अनि मैले दिएको आज्ञाहरू पालना गर्न सिकाऊ भन्नुभएको छ त्यहाँनिर। त्यसले गर्दा हामीले चाहिँ बप्तिस्मा चाहिँ लिनै पर्ने हुन्छ है। अनि अब आजको विषय छ पवित्र आत्माले, पवित्र आत्माद्वारा डोरिएको जीवन। पवित्र आत्माद्वारा डोरिएको जीवन कस्तो हुनुपर्छ अनि पवित्र आत्मा डोरिनुको लागि चाहिँ हामीले के गर्नुपर्छ है। अनि तपाईँ हामीले भन्दा अनि पवित्र आत्मा को हुनुहुन्छ त? तपाईँ हामीलाई कसैले सोध्यो भने के भन्ने? पवित्र आत्मा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा पनि पवित्र आत्मा परमेश्वरै हुनुहुन्छ हामी, होइन। त्यसो गरी पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भन्छौँ। तपाईँ हामीले पढ्दै गर्दाखेरि उत्पत्तिको पुस्तकमा त्यहाँ उत्पत्ति 1:26 पदमा अब हामी चाहिँ अब मानिसलाई बनाउँ भनेको छ। एक्लै भए परमेश्वर एक्लै हुनुभएकाले आओ भन्नुहुन्थ्यो, भन्नुहुन्न थियो। त्यही कारण उहाँले तिन व्यक्ति चाहिँ एउटैलाई त्रिएक परमेश्वर भन्छौँ हामीले। त्यही कारणले पवित्र आत्मा पनि परमेश्वरै हुनुहुन्छ। परमेश्वर पवित्र आत्मा परमेश्वर भनेर हामी उहाँलाई पनि जसरी पिता परमेश्वर पुत्र परमेश्वरको स्थान दिएका छौँ, उहाँलाई पनि त्यही स्थान हामीले दिनेछौँ है। उहाँ चाहिँ के भन्छ भने उहाँलाई सत्यको आत्मा पनि भनिन्छ, पवित्र आत्मालाई सत्यको आत्मा नै भनिन्छ होइन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तपाईँ हामीले हेर्दा गर्दाखेरि प्रभु येशू ख्रीष्ट के भन्नु भने उहाँले आज्ञा दिनुभएको छ, लौ पवित्र आत्मा ल्याऊ भनेर उहाँले आज्ञा दिनुभयो होइन। उहाँले पवित्र आत्मा ल्याऊ ताकि उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले भन्नुभएको छ नि, यसको बारेमा हामी हेर्नेछौँ। यूहन्ना 16:13 कसैले पढ्नुभयो?
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्‍याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
आमेन। प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ, जब सत्यको आत्मा आउनु, यहाँनिर यूहन्ना 20:22 पदले भन्छ, प्रभु येशू ख्रीष्टले त्यतिखेर के भन्नुभयो भने सास फुकेर उहाँले चाहिँ सास फुकेर पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो। यो चाहिँ के भन्छ, परमेश्वरको एउटा आज्ञा, तिमीहरूले पवित्र आत्मा लिनुपर्छ, पवित्र आत्मा तिमीहरूले पाउनुपर्छ, प्राप्त गर्नुपर्छ। पवित्र आत्मा प्राप्त गरेन भने चाहिँ के हुन्छ, तिमीहरूले आफै केही पनि जान्दैनौ, हामी आफै हाम्रो आफ्नो बुद्धिले हामी जान्दैनौँ, तर पवित्र आत्माले चाहिँ हामीलाई डोर्याउनुहुन्छ, पवित्र आत्माले सिकाउँछ। अहिले हामीले भाइले पढ्नुभयो, धन्यवाद। यहाँ के भन्छ भने पवित्र आत्मा जब आउनुहुन्छ तिमीहरूलाई के भन्छ, यहाँनिर भन्छ, यहाँ म फेरि पढ्नेछु, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। आज आगमवाणी बोल्नेहरूले आफै मनले बोलेको हुन्छ, हुँदैन। उनीहरूलाई चाहिँ पवित्र आत्माले पिताले जे अराउनु भएको छ त्यही कुरा चाहिँ पवित्र आत्माद्वारा प्रकट गर्नुभएको छ, होइन? त्यसले गर्दा पवित्र आत्मा हामीलाई एकदमै जरुरी छ। पवित्र आत्मा हामीले चाहिँ विश्वासीले पाउनै पर्छ। अनि अघि पनि भने पवित्र आत्मा चाहिँ बप्तिस्मा नलिएकाले नि पाउँछन्, तर पवित्र आत्मा पाउनको निम्ति हामीले फेरि के गर्नु पर्यो त? कसलाई डोर्याउँछ त? पवित्र आत्माले कस्तो व्यक्तिलाई डोर्याउँछ त? है, प्रश्न यहाँनिर कस्तो व्यक्ति डोर्याउँछ भन्छ, जसले साँचो पश्चाताप गरेको छ अनि उसको पाप क्षमा भएको छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्माले डोर्याउनेछ है। तर पहिले हामीले के गर्नु पर्यो? पवित्र आत्मालाई प्राप्त गर्नु पर्यो। अनि प्रभु येशू ख्रीष्टले जब उहाँले चाहिँ प्रचारको सुरुमा भन्नुभएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर है, पश्चाताप गर भन्नुभएको छ। त्यसले गर्दा हामी साँचो पश्चाताप चाहिँ हामीले गर्नुपर्छ। जब तपाईँ हामीले साँचो पश्चाताप गरेनौँ भने चाहिँ हाम्रो पाप क्षमा हुँदैन। पाप क्षमा नभएको कारणले गर्दा पवित्र आत्मा हामीसँग हुनुहुन्छ, तर उहाँले पूर्ण रूपले हाम्रो जीवनमा काम गर्नु सक्नुहुन्न। तपाईँ हामीले हेर्दै गर्दा पुरानो करारमा पवित्र आत्मा हुनुहुन्थ्यो? हुनुहुन्थ्यो? रोशन भाइ भन्नुहोस् त।
पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो भने चाहिँ उहाँ हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, हो, पवित्र आत्मा हुनुहुन्थ्यो पुरानो करारमा। तर पुरानो करारमा पवित्र आत्मा हुनुहुन्थ्यो, तर आउनुहुन्थ्यो जानुहुन्थ्यो, आउनुहुन्थ्यो जानुहुन्थ्यो, होइन र? त्यही भनेको छ होइन वचनले? त्यसैले त दाउदले भनेको छ नि, परमेश्वर मलाई तपाईँको उपस्थिति नहटाउनुहोस्, पवित्र आत्मा नलानुहोस्। दाउदले भजन सङ्ग्रह 51:11 पदमा भनेको छ उसले। किन त भनेपछि पवित्र आत्मा आउनु हुँदो रहेछ, जानु हुँदो रहेछ। किन त्यसो गर्नुभयो भन्दा चाहिँ त्यतिखेर प्रभु येशू ख्रीष्ट महिमित हुनुभएको थिएन। प्रभु येशू ख्रीष्ट महिमित नभएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ आगमवक्ता बोल्ने एउटा पुजारीसँग, राजाहरूसँग उहाँ बोल्नुहुन्थ्यो अनि बोलेर फेरि फर्केर जानुहुन्थ्यो, होइन? त्यसले गर्दा जब प्रभु येशू ख्रीष्टले आउनुभयो अनि उहाँ आउनु भएपछि मात्रै उहाँले भन्नुभएको छ, जानुभन्दा पहिला नै उहाँले भन्नुभयो पवित्र आत्मा ल्याऊ, यो चाहिँ के छ? सत्यको आत्मा हो, तिमीहरूलाई यसले सल्लाह दिन्छ अनि मैले गरेको कुराहरू, मैले भनेको कुराहरू पवित्र आत्माले याद दिलाउनुहुन्छ। हामीले बिर्सिँदै, हामीले कति कुरा बिर्सिन्छौँ, हामीले पढेको कुरा पनि बिर्सिन्छौँ, तर जब तपाईँ हामी प्रार्थना गर्छौँ अनि पवित्र आत्मासँग हामी बिन्ती गर्छौँ, पवित्र आत्मा हामीलाई त त्यो सिकाइदिनुहोस्, हामीलाई त्यो याद दिलाइदिनुहोस्, तपाईँलाई झट्टै मनमा त्यो कुरा आउँछ। किन भन्दा हामीसँग पवित्र आत्मा सधैँ बास गर्नुभएको कारणले गर्दा परमेश्वरले भन्नुभएको छ, अब पवित्र आत्मा सधैँ म तिमीहरूसँग रहनेछ, होइन र? परमेश्वरको वचनले भन्नुभएको छ। त्यसैले प्रभु येशू ख्रीष्टले उहाँ स्वर्ग आउनुभन्दा पहिला अनि स्वर्ग आउनुभन्दा पहिला नै उहाँले के भन्नुभयो? तिमीहरू जेरुसलेमबाट कतै नजाऊ है, पिताले दिनुभएको प्रतिज्ञालाई पर्खेर बस है, पिताले दिएको प्रतिज्ञा तिमीहरू पर्खेर बस भन्नुभएको छ। त्यसपछि चेलाहरू चाहिँ तिनीहरू एकै ठाउँ बसेको त्यहाँ छ। अनि तपाईँ हामीले प्रेरितको 1:8 पदमा हामी हेर्छौँ भने पवित्र आत्मा आएको छ। अनि पवित्र आत्मा आउनु भएपछि चाहिँ के भयो? चेलाहरूले शक्ति पाएको छ है। अनि के को शक्ति भन्दा त परमेश्वरको बारेमा बोल्नलाई। प्रभु येशू ख्रीष्ट किन आउनुभयो, को हुनुहुन्थ्यो? अघि पवित्र आत्मा भन्यो नि, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के गर्छौ? शक्ति पाउँछौ। अनि त्यतिखेर तिमीहरूलाई के हुन्छ? आँट आउँछ, शक्ति आउँछ, तिमीहरूलाई जोस आउँछ, डर हुँदैन, त्यतिखेर स्वतन्त्र हुन्छ भन्नुभएको छ। त्यही कारणले त्यहाँनिर तपाईँ हामीले हेर्दाखेरि पवित्र आत्मा जब आउनुभयो अनि त्यहाँ पत्रुसले खडा भएर भनेको छ है, तिमीले हाम्रो येशूलाई तिमीले नै हो मारेको, तर उसले प्रश्न भनेको छैन, तिमीले हो मारेको। तपाईँले पहिलो प्रेरित 2:1-13 पद तपाईँ हेर्दै आउनु होला त्यहाँनिर। त्यही कारणले गर्दा हामीलाई पवित्र आत्मा चाहिँ जरुरी छ, चाहिनै पर्छ होइन। अनि पवित्र आत्मा पाउनको निम्ति हामीले के गर्नुपर्छ? पश्चाताप। पश्चाताप चाहिँ हामीले गर्नै पर्ने हुन्छ, साँचो पश्चाताप, त्यो पनि साँचो पश्चाताप चाहिँ गर्नुपर्छ। अनि साँचो पश्चाताप गरेको जीवनमा पाप क्षमा हुन्छ।
पाप क्षमा भएको व्यक्ति शुद्ध हुन्छ। मत्ती 5:8 पदले भन्छ, धन्य त्यो शुद्ध हृदय हुनु, त्यसले परमेश्वरलाई देख्दछ भन्छ वचनले। जसले शुद्ध हृदय हुन्छ उसले चाहिँ परमेश्वर देख्दछ है। त्यसले गर्दा हामी चाहिँ पहिले चाहिँ हामीले के गर्नु पर्यो, पवित्र आत्मा कस्तो व्यक्तिले पाउँछ? साँचो पश्चाताप भएको व्यक्तिले पवित्र आत्माको शक्तिलाई पाउँदछ। जो व्यक्तिमा पाप क्षमा भएको हुन्छ त्यो व्यक्तिमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। तर तपाईँ हामीले चाहिँ के गर्नु पर्यो? साँचो पश्चाताप है। कतिजना हामी देख्छौँ होइन, मैले पश्चाताप गरिसकेको छु नि, मैले त पश्चाताप गरिसकेको छु, म त पवित्र आत्मा चलेको भनेर भन्छन्। तपाईँ हामीले देखेको छौँ है। अनि उहाँहरू के गर्नुहुन्छ भने बाहिरी रूपले चाहिँ उहाँहरू एकदमै आत्मिक देखिन्छ, तर उहाँहरूको जीवनमा चाहिँ साँचो पश्चाताप नभएको कारणले गर्दा भित्री हृदय चाहिँ फेरि के हुन्छ, छुटकारा पाएको हुँदैन होइन। त्यसले गर्दा उनीहरू चाहिँ एकातिर धारणा साँचो पश्चाताप गर्ने, तर भित्र हृदयमा चाहिँ किनभने पश्चाताप गर्नुपर्छ गरिहालेँ, तर भित्रदेखि पश्चाताप नगरेको कारणले गर्दाखेरि उनीहरूमा त्यो कुरा झल्किरहेको हुन्छ कि साँचो पश्चाताप चाहिँ भित्र हृदय भएको छैन, गर्नुपर्ने रहेछ। तपाईँ हामीले मण्डलीमा आउँदै गर्दाखेरि हामी सबैलाई सिकाउँछौँ है। मण्डलीमा आउँदाखेरि हामी परमेश्वरको उपस्थितिमा आउँदाखेरि हामी चाहिँ एकदमै शुद्ध हुनुपर्छ, अथवा हामीले यहाँनिर यस्तो कुराहरू खानु हुँदैन, यस्तो कुरा गर्नु हुँदैन, यस्तो नराम्रो कुराहरू हामीले यहाँनिर बोल्नु हुँदैन होइन। परमेश्वरको आज्ञाहरू सन्देशहरूलाई हामीले चाहिँ एकदमै पालन गर्नुपर्छ भनेर हामी भन्छौँ। अनि उनीहरूले त्यो सिकेको पनि हुन्छ। हेर्नुहोस् है, हामीलाई पनि नयाँ नयाँ हुँदैछ भन्नुहुन्थ्यो। मण्डली जाँदाखेरि तपाईँले यस्तो नराम्रो काम गर्नु, नराम्रो बोल्नु, सोच विचारहरू तपाईँको चेन्ज हुनुपर्छ होइन, अनि तपाईँको जीवनशैलीहरू पनि चेन्ज हुनुपर्छ भनेको हुन्छ। अनि अरूले सिकाएको कुरा हामी हो रे गर्नु हुँदैन अरे, तर हामीलाई थाहा हुँदैन कि सिकाएको कुरा मात्रै हामी सिकिरहेको हुन्छौँ नि त। कसैले सिकायो भने त्यो मात्रै सिकाएको छ, तर भित्र हृदयदेखि आएकै हुँदैन हामीलाई। गर्नु हुँदैन रे, केस ढाक्नुपर्छ, ढाक्नुपर्छ अरे होइन, अथवा त्यहाँनिर चुडामिठो खानु, खानु हुँदैन रे, त्यहाँभित्र चाहिँ बाहिर त खानुहुन्छ अरे है। त्यो कुरा हामी सिकिरहेको हुन्छौँ। अनि कतिजना त्यही कुरा मात्रै फलो गरिरहेको हुन्छ कि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा फेरि जानेको हुँदैन। परमेश्वरले हामीलाई किन बोलाउनु भयो भनेको पनि थाहा हुँदैन। त्यसले गर्दा हामीले चाहिँ जब प्रभु ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि त पवित्र आत्मा प्राप्त गर्नुपर्ने रहेछ नि त। अनि भन्नुभएको छ मैले भनेको चाहिँ उहाँले दिलाउँछ, अनि म को हुँ भन्ने कुरा पनि पवित्र आत्माले नै हामीलाई सिकाउनुहुन्छ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्दा परमेश्वर हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टको नाम के थियो? वचन थियो भन्छ है। तपाईँ हामीले हेर्दाखेरि पुरानो करारमा उहीँ हुनुहुन्थ्यो, नयाँ करारमा पनि उहीँ हुनुहुन्थ्यो। पुरानो करारमा पनि उहाँलाई पुरानो करारको उत्पत्तिको एकैमा भन्छ होइन, परमेश्वरको आत्मा प्रवरण गर्दै हुनुहुन्थ्यो। उहाँले वचन बोल्नुभयो, अनि वचन बोल्ने बित्तिकै सारा सृष्टि त्यतिखेर सृष्टि भएको छ। अब तपाईँले यूहन्ना 1:1 हेर्नुभयो भने वचन परमेश्वर हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ। वचन चाहिँ को हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। अनि उहाँको नाम चाहिँ वचन हो भनेर फेरि उत्पत्तिमा तपाईँ के अरे प्रकाशको पुस्तकमा प्रकाश 19:13 त्यहाँ लेखेको छ, उहाँको नाम चाहिँ वचन थियो भन्छ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। अनि उहाँ वचन भएको कारणले गर्दा संसारमा उहाँले चाहिँ के गर्नुभयो? मानिसको पाप क्षमा गर्नलाई उहाँ चाहिँ संसारमा आउनुभयो, मानिसको रूप धारण गरेर है। किनभने आत्मालाई त कसैले देख्दैन, त्यही कारणले गर्दा मानिसको रूपमा मानिस भएर आउनुभएको कारणले गर्दा अब उहाँले चाहिँ संसारमा आएर मानिसको पापलाई हरण गर्नलाई उहाँले क्रुसमा बलिदान हुनलाई उहाँ थुमाको रूपमा आउनुभएको थियो। अनि यो कुरा सन्देश दिएर उहाँ जानुभयो। अनि उहाँले भन्नुभएको छ, म जानु असल छ, यदि म गइनँ भने तिमीहरूले पवित्र आत्मा पाउन सक्दैनौ। प्रभु येशू जब प्रभु येशू स्वर्ग हुनुभयो अनि मात्रै पवित्र आउनुभएको छैन, पवित्र आत्मा आउनुभएको छ। तपाईँ हामीले प्रेरितको अघि पनि हामीहरू प्रेरित 2:2 होला सायद त्यहाँनिर होइन। अनि त्यसले गर्दा अब पवित्र आत्मा प्राप्त गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भने अघि हामीले भनिहाल्यौँ, पश्चाताप गर्नु पर्यो, पापलाई स्वीकार्नु पर्यो, अनि हामीले पापलाई के गर्नुपर्छ भन्दा क्षमा माग्नुपर्छ। अर्को कुरा चाहिँ हामी यहाँ चाहिँ तिनवटा कुरा छ। एउटा कुरा के भने पवित्रता होइन, पवित्र आत्मा प्राप्त गरेको व्यक्तिमा के देखा पर्छ? पवित्र आत्मा पाएको व्यक्तिमा के देखा पर्छ भने एउटा पवित्र साथ जिउँछ उसले, अर्को पवित्र आत्माको फलहरू फलाउँछ, अर्को के गर्छ उसले पवित्र आत्माबाट वरदानहरू प्राप्त गरेको हुन्छ। हेर्नुहोस् है, पवित्र आत्मा जिउनु चाहिँ परमेश्वरको भयमा जिउनु होइन, परमेश्वरको भयमा जिउनु। हेर्नुहोस् है, यहाँनिर हेरौँ फेरि पहिलो कोरिन्थी 2:13 र एउटाले पढिदिनु होला, अनि यूहन्ना 14:26 अर्कोले पढिदिनु होला ल।
जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिकी शब्दहरूमा आत्मिकी सत्यताको अर्थ खोल्दछौँ।
आमेन।
कोरिन्थी 13।
पहिलो कोरिन्थी 2:13 होइन, हेर्नुहोस् है यहाँ। जुन कुरा तपाईँ हामीले पवित्र आत्माले डोरेको व्यक्तिहरू चाहिँ आफ्नो भनाइ होइन, आफैले सोचेर होइन, आफ्नै बुद्धिले होइन, पवित्र आत्माले के भनेको छ त होइन, यहाँ भनेको छैन त भाइलाई धन्यवाद। यहाँ के भनेको छ भने जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिकी शब्दहरूमा आत्मिकी सत्यताहरूको अर्थ खोल्छौँ। पावलले यहाँ भन्दैछ, हामी आफ्नै बुद्धिले यसो गर्नु भएर उसो गर्नु भएर भनेर हामी भन्दैनौँ, त्यो त झुटो हुन्छ। तर पवित्र आत्माले जब तपाईँ हामीले पवित्र आत्माको शक्ति आउनु, पवित्र आत्मा आउनुहुन्छ, शक्ति पाउँछौँ, त्यतिखेर चाहिँ हामीले के गर्छौँ भने पवित्र आत्माले यो भन यो गर भनेर चाहिँ हामी भन्छौँ। त्यो शब्द त्यतिखेर पवित्र आत्माले हामीलाई दिनुहुन्छ, तपाईँ हामीले बोलेर होइन। अनि तपाईँ हामीले कतिचोटि सुन्छौँ नि होइन, पवित्र आत्माले यसो भन्नुभयो, पवित्र आत्माले उसो भन्नुभयो भनेको त्यो साँच्चै नै भन्नुभएको, पवित्र आत्माले नै बोल्नुहुन्छ। परमेश्वर आत्मा, पवित्र आत्मा चाहिँ परमेश्वरै हुनुहुन्छ। परमेश्वरको सट्टामा पिताले हामीलाई उहाँको सट्टामा हामीसँगलाई, हामीलाई सिकाउनलाई, जिउनलाई, उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नुलाई हामीलाई एउटा शिक्षकको रूपमा अथवा सल्लाहकारको रूपमा सत्यको आत्मा हामीलाई दिनुभएको छ तपाईँ हामीलाई चाहिँ। अघि भने पुरानो करारमा चाहिँ आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर यहाँ चाहिँ प्रभु येशू ख्रीष्टलाई पवित्र आत्मा ल्याऊ भनेर दिएर जानुभएको कारणले गर्दाखेरि त्यो प्रतिज्ञा अनुसार पर्खेर पनि बस भन्नुभएको छ। त्यतिखेर आयो नि पवित्र आत्मा। अब हेरौँ है, 2:2 हामी हेरौँ ल, तर म एकदेखि नै पढ्छु बुझ्नको लागि है। यहाँ जब पेन्टिकोसको दिन आयो, तिनीहरू एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो। आगोको जिब्राहरू जस्तै तिनीहरू त्यहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। हेर्नुहोस् है, र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण अनुसार तिनीहरू अन्य भाषाहरू बोल्न लागे। स्वर्गमुनि भएका हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला जेरुसलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू अचम्म चकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यो बोल्नेहरू सबै गालिलकाहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाहरूका र यहुदीका, कापाडोनियाका र पेन्टोस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया र पाम्फिया, मिश्र र कुरेनीमा लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ भनेर यहाँ यिनीहरूले भन्छ। हामी चाहिँ यिनीहरूले हाम्रो भाषा, उनीहरूले उनीहरूको भाषा बोल्दैछ है। पवित्र आत्माले त्यो शक्ति दिएपछि उनीहरूले त्यो जति पनि यहाँ मान्छे भेला भएको छ नि, त्यो भाषामा चाहिँ उनीहरू चेलाहरू बोल्दैछ। हेर्नुहोस् है, अब उनीहरूले यहाँ के भन्दैछ हेर्नु है, हामी त यो देश, हामी त यो, हामी विभिन्न ठाउँबाट आएका छौँ, तर यिनीहरूले कसरी बोल्दैछ हाम्रो भाषामा भनेर उनीहरूको हृदयमा सोच्यो, उनीहरू सोध्दैछ। तपाईँ हामीले सुन्नु होला है राम्रो यो। अनि के भन्छ भने फेरि यहाँ भन्छ, अब म अलिकति तल पनि पढिदिन्छु है यहाँनिर। के भन्छ भने अब क्रेटका बासिन्दाहरू अरामीहरू पनि छौँ, अनि हामी आफ्ना भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। अब उनीहरूले पनि बुझ्दैछ, उनीहरूले परमेश्वरको अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसेर भने, तिनीहरू नयाँ दाखमद्यले मातेका छन्। हेर्नुहोस्, अब के भन्यो भने उनीहरूले चाहिँ ए यिनीहरू त नयाँ दाखमद्यले मातेको छ अनि यिनीहरू जे पाइ त्यो बोलिरहेको छ। हेर्नु, त्यसै भन्यो होला होइन, यहाँ त्यसो भनेको छैन, तर यिनीहरू नयाँ दाखमद्यले मातेको छन् भन्छ है। यिनीहरू चाहिँ उनीहरूलाई थाहा भएन, यिनीहरू चाहिँ आज चाडको दिन खाएछ बेसरी मातेछ भन्दैछ उनीहरूले। तर अब यहाँनिर त्यो भन्दै गर्दा पत्रुसले जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्न लागि पक्रेर लगेर पिट्दै गर्दा पत्रुसले इन्कारेको छ, बोल्नु सकेन उसले। पत्रुसले बोल्यो बोलेन नि, म त चिन्दिनँ चिन्दिनँ, म त्यहाँको पनि होइन होइन भनेको छ होइन पत्रुसले। कतिजनाले सोध्यो तिमी पनि उहीसँग थियौ नि भन्दाखेरि होइन होइन भनेर उसले इन्कार्यो। उसलाई डर लाग्यो, ला परमेश्वरले त पक्रेर मलाई नै पक्रेर पिट्ने होला, यिनीहरूले मलाई त्यसरी नै पिट्ने होला, म त भन्दिनँ, उसले डराएको छ। तर अब हेर्नुहोस् है यहाँनिर, यहाँ जब पवित्र आत्मा आउनु भएपछि अब पत्रुसले यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ के भन्छ भने भिडलाई पत्रुसको सन्देश। हेर्नु, जब पवित्र आत्मा आउनुभयो, यहाँ भनेछ नि 2 नम्बरमा पवित्र आत्मालाई हामीले के के को चिन्हमा मान्छौँ है? तेलमा होइन, यहाँनिर हामी दर्शाउने मात्रै हो त्यो, फेरि तेल पवित्र आत्मा भएर सधैँ त्यो होइन, पवित्र आत्माको रूपमा दर्शाउने चाहिँ तेल, आगो, बतास होइन यहाँ लेखेको छ। यहाँ के भन्छ एउटा के भएर आयो, आगोको झिल्का भएर जिब्रो जिब्रो भएर यहाँनिर भाग भाग भएर आएको छ। सबैजना चेलाहरूमाथि खनिएको छ आएर। पवित्र आत्मा चाहिँ त्यतिखेर भरिपूर्ण उनीहरूको जीवनमा भरिपूर्ण भएको छ। त्यतिखेर चाहिँ उनीहरूले शक्ति पाएको छ। अब यहाँनिर मानिसको बिचमा उनीहरू अन्य भाषामा बोल्न थाल्यो, सबै उनीहरूको आफ्नो आफ्नो भाषामा बोलिदिन थाल्यो। चेलाहरू खडा भएर बोल्दैछ, पटङ टङ टङ बोल्दैछ। मानिसहरू वाल्ल परेर हेऱ्यो, यिनीहरू त गलिलको मान्छे होइन, यिनीहरू कसरी हाम्रो भाषा बोल्दैछ? उनीहरू छक्क पऱ्यो। ताकि पत्रुसलाई पनि अब त्यतिखेर चाहिँ उनीहरूलाई पनि यो कुन भाषा बोल्छ थाहा भएन होला, चेलाहरूलाई पनि थाहा भएन होला, तर त्यो सुन्ने मान्छे त बुझ्दैछ। सुन्ने मान्छेले ओहो मेरो भाषामा, उसले भन्छ मेरो भाषामा, उसले भन्छ मेरो भाषामा बोल्दैछ, सुन्दैछ उनीहरूले, परमेश्वरको बारेमा भन्दैछ उनीहरूले। अनि त्यतिखेर ऊ एउटाले के भने हाँसो गरेर, यसको अर्थ के हो त? अब कतिले बुझेन होला, यसको अर्थ के हो त? यो त दाख मात्रै मातेर लापरवाही बोल्दैछ। पत्रुसले त्यतिखेर खडा भएर, जब कि ऊ प्रभु येशूलाई पक्रिँदै गर्दा ऊ डरले थरथर कामेर बस्ने व्यक्ति अहिले यहाँ खडा भएर के भन्दैछ उसले, हेर्नुहोस् है, अब म हेर्छु, यहाँ भन्छ भिडलाई पत्रुसको सन्देश भनिरहेको छ है। अब यहाँ 14 भन्छ, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिसहरू हो, जेरुसलेमका जम्मै बासिन्दाहरू हो, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँले ठान्नु भए झैँ यिनीहरू मातेका होइनन्, किनकि अहिले बिहानको 9 मात्रै बजेको छ। हेर्नुहोस् है, बिहानको 9 मात्रै बजेको छ, हामीले केही पनि खाएको छैनौँ, हामी दाखमा पिएका छैनौँ, हामी मातेका होइनौँ। पत्रुसलाई शक्ति आयो बोल्नलाई, त्यत्रो मान्छेको बिचमा उसलाई शक्ति आएको छ। कसले शक्ति दिनु? पवित्र आत्माले त्यसरी हामीलाई बोल्ने शक्ति दिनुहुन्छ तपाईँ हामीलाई। हेर्नुहोस् है, यहाँ भन्दैछ यिनीहरू अहिले बिहानको 9 मात्रै बजेको छ, यिनीहरूले हामीले केही पनि खाएका छैनौँ, हामी दाखमद्यले मातेको होइनौँ भन्दैछ। किनभने तपाईँहरूले ठान्नुभएको यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्रै बजेको छ। तर योएल आगमवक्ताद्वारा भनिएको कुरा यही हो। हेर्नुहोस् है, योएल आगमवक्ताले पनि तपाईँहरूले हेर्दै गर्दा योएल 2:28 पदमा त्यहाँ के लेखेको छ, त्यसै के भन्छ भने अन्त्यको दिनमा मेरो आत्मा मानिसमाथि खन्याउने छु। पढ्नुहोस् त, कसैले भेटाउनु भयो भने पढिदिनुहोस् त योएल 2:28 मा।
त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमवाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्।
हेर्नुहोस् के भन्छ, यो चाहिँ पहिल्यै अगाडि भएको रहेछ। हेर्नु है, योएलको। धन्यवाद भाइलाई बताउनुको बारेमा। यहाँ भन्दैछ परमप्रभुको दिनमा 28 पदले भन्छ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउने छु, तिमीहरूका छोराछोरीहरूले आगमवाणी बोल्नेछन्, तिमीहरूले वृद्ध बुढा मानिस, तिमीहरूका बुढा मानिसहरूले सपनादर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। हेर्नुहोस्, त्यतिखेर नै आगमन गरेको कुराहरू चाहिँ के हुन्छ, त्यतिखेर उनीहरूले परमेश्वरको आत्मा चाहिँ मानिसमाथि खनिएको। त्यतिखेर चाहिँ जब प्रभु येशू स्वर्गमा हुनुभयो, उहाँले मेरो आत्मालाई म के अरे तिमीहरूले जेरुसलेममा पर्खिबस, परमेश्वरले पिताले प्रतिज्ञा गर्नुभएको कुराको लागि तिमीहरू प्रतीक्षा गर भन्नुभएको छ। जब उनीहरूले प्रतीक्षा गरे, पवित्र आत्मा आए, अनि उनीहरूले के भन्छ, पवित्र आत्मा उहाँमाथि खनिएको छ, हरेक चेलामाथि। हरेक चेलामाथि खनेपछि उनीहरूलाई शक्ति आएको छ, बोल्ने आँट आएको छ। त्यत्रो मान्छेको भिडमा ऊ बोल्दैछन्, उनीहरूले भन्दैछ तिमीहरू के भाषा बोलेको, यो के हो, तिमीहरू आत्माले मातेको छ यिनीहरू भनेर भन्छ। तर पत्रुस खडा भयो, उसले चेलाहरूको साथमा खडा भएर भन्छ, हामी मातेको होइनौँ, हामी मातेको होइनौँ, हामी चाहिँ के भन्छौँ, हामीलाई चाहिँ योएल दुईमा भनेको कुराहरू हामी यहाँ चाहिँ भन्दैछौँ। त्यतिखेर आगमबाणी भएको छ, हरेक मानिसमाथि मेरा आत्मा खनाउँछु भन्नुभएको छ परमेश्वरले। आज परमेश्वरले हामीलाई त्यो आत्मा खनाउनु भएको छ भनेर चाहिँ पत्रुसले भन्दैछ। हेर्नुहोस् है, अब 16 भन्छ, अनि यहाँ अब चाहिँ 16 पढेँ मैले, अब 17 भन्छ, आखिरी दिनमा यस्तो हुनेछ भनी परमेश्वरले भन्नुभएको, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू तिमीहरूका छोरीहरूले आगमवाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। यही कुराहरू अहिले पुरा भएको हो भनेर उसले चाहिँ योएल 2:28 कोट गर्दैछ पत्रुसले है। योएल 2मा पत्रुस थियो थिएन, तर पत्रुसलाई पवित्र आत्माले प्रकट गर्नुभएको छ त्यहाँनिर। त्यही कारणले गर्दा पत्रुसले पुरानो करार योएलको पुस्तकको 2:28 उसले कोट गर्दैछ प्रेरितको 2:16-17 पदमा है। त्यही कारणले हामीले बोल्दाखेरि हाम्रो इच्छाले होइन है, हाम्रो इच्छाले बोल्नु हुँदैन। यहाँ अघि भने होइन, अघि तपाईँले हामीले पहिलो कोरिन्थी, हामीले पहिलो कोरिन्थी 2:23-13 पदमा पढ्यौँ होइन त, हाम्रो इच्छाले होइन, यो चाहिँ कसले भन्दा पवित्र आत्माले सिकाउनु भएको कुरा चाहिँ हामीले बताउँछौँ भनेर पावलले भनेको छ होइन। अनि पावललाई चाहिँ पवित्र आत्माद्वारा भरिएको कारणले गर्दा पवित्र आत्माले सिकाएको कुरा उसले पावलले बताउँथ्यो है, आफ्नै इच्छाले बताउँदैन थियो पावलले। अनि पावललाई चाहिँ जहिले पनि के हुन्छ, उसले प्रार्थना गर्थ्यो अनि पवित्र आत्मा चाहिँ पावलको जीवनमा काम गर्नुहुन्थ्यो। धेरैचोटि हामीले पावललाई चाहिँ झेलखानमा हुँदा पनि तपाईँले हेर्दै गर्दाखेरि है, जब उसले आराधना गर्नु थालेको छ है, त्यहाँ चाहिँ परमेश्वरको आत्मा खनेको छ, भुइँचालो गएको छ है, झेलखानको ढोकाहरू खुलेको छ, त्यहाँनिर त्यहाँको पालेहरू आत्तिएको छ। अनि त्यति मात्र होइन, अनि प्रेरित 17:6 पदमा मानिसहरू के भन्छ, यो त उलुपुलु गर्ने मान्छेहरू, यिनीहरू त उलुपुलु गर्ने, यिनीहरू अचम्मको काम गर्ने भनेर मान्छेहरू डराएको पनि छ त्यहाँनिर। हेर्नुहोस् है, त्यही गर्दा पवित्र आत्माले सिकाएको, पवित्र आत्माद्वारा चलेको व्यक्तिहरू चाहिँ के हुन्छ, परमेश्वरको आत्माद्वारा बोलेको कारणले गर्दा त्यहाँ चाहिँ अचम्मको काम हुन्छ। कि उसले आफ्नै बुद्धिले गरेको होइन, हाम्रो बुद्धि र ज्ञान त हामी केही पनि गर्न सक्दैनौँ, हामीले गर्छौँ होला। अनि तपाईँहरूले हेर्दै गर्दाखेरि प्रेरित 19मा होइन, त्यहाँनिर एउटा सिमन भन्नेको छोराहरू, सायद एक्ज्याक्टली नाम थाहा भएन, त्यहाँ के भन्दैछ भने पावलको नाममा भूतहरू भागा त भागिहाल भन्छ। उसले भूत भगाउनु खोजेको छ नि, तर उसले के भन्छ, भूतले के भन्छ, उसले आफ्नै इच्छाले गर्यो त, तर परमेश्वरको आत्मा चलाएको थिएन। त्यतिखेर के भन्छ भूतले, त्यो दुष्ट आत्माले, म येशूलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, अनि तँ चाहिँ को होस् नि, तैँले मलाई हटभन्दा हट्ने हो र म, हटभन्दा हट्ने हो र म भनेर भूतले उल्टै उसलाई लच्चर पच्चर पारेको छ। अनि हाम्रो आफ्नै बुद्धि हामी त ढल्ने रहेछौँ त, हाम्रो आफ्नै बुद्धिले गरेको भने त हामी त हामीले शक्ति बिना गऱ्यौँ भने चाहिँ हामी के हुन्छौँ, हामी आफै ढल्छौँ, लासमा शरममा पर्छौँ। तपाईँ हामीले आफ्नै बुद्धिले हामी कुनै कुरा प्रचार गर्छौँ, कुनै कुरा बढाएर चढाएर भन्छौँ भने चाहिँ भोलि हामी के हुन्छौँ, शरममा पर्छौँ। त्यो कुरा चाहिँ के हुन्छ, परमेश्वरको ग्रहणयोग्य हुँदैन। अनि परमेश्वरको वचनले भन्छ त्यो खालको जीवन तिमीहरू जिउँदैछौ भने चाहिँ परमेश्वरको राज्यमा तिमीहरू पस्छु भनेर आशा नगर है। त्यो व्यक्ति त पस्दैन नि होइन। गलाती 5:19 देखि 21 त्यो कुरा लेखेको छ तपाईँहरूले हेर्दाखेरि। त्यसले गर्दा हामीले चाहिँ पवित्र आत्माद्वारा जिउनको निम्ति हामी पहिला के हुनु पर्यो, हामीले पवित्र आत्मा प्राप्त गर्नु पर्यो। त्यस पछाडि अर्को के हुन्छ, उहाँको इच्छा अनुसार पवित्र आत्माले जे सिकाउनुहुन्छ त्यही अनुसार चल्नु पर्यो है, त्यही अनुसार चल्नु पर्यो। हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको अधीनता अनुसार चल्नु पर्यो। जस्तै अहिले यहाँ म छु, तपाईँ हामीले मैले भाइ बाइबल पढिदिनु भन्दा भाइले पढ्नुहुन्छ, फेरि होइन पुष्पा प्रार्थना गरिदिनु, प्रार्थना गरिदिन्छु। किनभने मैले भनेको सुन्नुभयो भने त्यस्तै पवित्र आत्माले पनि हामीलाई त्यसरी नै अराउनुहुन्छ, सिकाउनुहुन्छ। त्यतिखेर चाहिँ परमेश्वरको महिमा त्यहाँ हुन्छ। त्यो जीवनबाट जुन व्यक्तिको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ त्यतिखेर चाहिँ त्यो व्यक्तिको जीवन चाहिँ पवित्र आत्माले डोरिएको हुनुपर्छ। तर अघि पनि भने पहिला के हुन्छ, शुद्धतामा हुनु पर्यो। हामी चाहिँ शुद्धतामा पवित्रतामा जानु पर्यो है। यूहन्ना 14:26 एकचोटि पढिदिनु त।
तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
आमेन। हेर्नुहोस् त, यहाँ भन्छ, अघि पढ्नु होइन, यो सबै कुरा प्रभुले हामीलाई जे सिकाउनु भएको छ, जे भन्नुभएको छ, त्यो चाहिँ हामीलाई के हुन्छ, पवित्र आत्माले हामीलाई याद दिलाउनुहुन्छ। हामीलाई कसरी जिउनु पर्ने हो उहाँले हामीलाई गाइड गर्नुहुन्छ पवित्र आत्माले। अनि हामी के गर्छौँ, ओहो यो त हामीले गर्नु हुँदैन, यो चिज हामीले बोल्नु पनि हुँदैन, यो बाटोमा जानु पनि हुँदैन, होइन र? त्यसले गर्दाखेरि पवित्र आत्माले हामीलाई जिउनु सिकाउनुहुन्छ। तपाईँ हामीलाई जिउनु सिकाउनुहुन्छ पवित्र आत्माले। आज पवित्र आत्माले जिउनु सिकाएन, हाम्रो इच्छाले हामी गर्छौँ, मनमैजी गर्छौँ, ओहो यो त मेरो लागि राम्रो हो, मैले गरेको ठिकै होला। तर परमेश्वर भन्नुभएको छ, तिमीहरूले आफ्नै तर्फ बोल्छौ भने चाहिँ त्यो मैले पठाएको होइन, मैले हालेको कुरा होइन। अनि तिमीहरू आगापट्टि बोलाउला, अन्य भाषा तिमीहरू आफ्नै इच्छाले बोलाउला, नक्कल गरौला, आफ्नै मनले बोलेर वचनलाई लम्बाइ चौडा गरेर बोलाउला। तर त्यस्तो व्यक्ति के भन्छ, म त चिन्दिनँ भन्दैछु त्यो त होइन। मत्ती 7:21 जान्छ, तिमीहरूलाई म चिन्दिनँ, ए झुटो आगमवक्ताहरू हो, तिमीहरूलाई म चिन्दिनँ, मबाट हटिहाल है। चिन्नुहुन्न परमेश्वर। त्यही कारणले हाम्रो जीवन चाहिँ पवित्र आत्माले डोरिनु दिनुपर्छ होइन। संसारमा छौँ तर संसार कुरा हामीलाई घरिघरि के गर्छ, हामीलाई तान्नु खोज्छ है। संसारले तान्छ भन्छ, यूहन्नाले भनेको छ है। संसार भएको संसारले तान्छ हामीलाई, तिमीहरू यही ठाउँमा छौ, अझै तिमीहरू स्वर्गको कुरा गर्छौ भन्छ, संसारले तान्न खोज्छ। तपाईँ हामी प्रार्थना गर्नु बस्छौँ त के के डिस्टर्ब आउनु थालिहाल्छ मनमा, ओहो त्यताको त्यो त्यो। तर पवित्र आत्मा हामी, पवित्र आत्मा मलाई स्थिर पार्नुहोस्, पवित्र आत्मा मसँग बोल्नुहोस्, तपाईँले मलाई सिकाउनुहोस्। उहाँ सत्यको आत्मा हुनुहुन्छ, सत्य मात्रै उहाँले सिकाउनुहुन्छ पवित्र आत्माले। त्यही भएर हामीलाई पवित्र आत्माको जरुरी छ। अघि पनि भने पवित्र आत्मा चाहिँ परमेश्वरै हुनुहुन्छ, उहाँ सत्यको आत्मा हुनुहुन्छ है। पवित्र आत्मालाई हामीले इन्कार्नु हुँदैन। मैले कतिवटा मण्डलीमा पनि सुनेको छु, मलाई धेरै चित्त दुख्छ है, पवित्र आत्माको कामलाई विश्वास गर्दैनन्। त्यसले गर्दा पवित्र आत्मालाई विश्वास नगर्नु भनेको पवित्र आत्मालाई इन्कार्नु हो होइन। त्यो चाहिँ आफ्नो बुद्धिले चल्छु भन्नु खोजेको हो। त्यही कारणले गर्दा हामीले चाहिँ त्रिएक परमेश्वर भन्छौँ भने तिनैवटा परमेश्वर हामीले मान्नुपर्छ, तिनैवटा परमेश्वरको अधीनतामा हामी बस्नुपर्छ, पवित्र आत्माको भरपुराइमा हामी हिँड्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि अर्को कुरा, पवित्र आत्मा चाहिँ हामीसँग बस्नुहुन्छ। अनि वचनले भन्छ हामी चाहिँ उहाँका सिंहासन हौँ होइन। तपाईँ हामीले हेर्दै गर्दाखेरि पहिलो कोरिन्थी 3:16-17 पदमा त्यहाँ लेखेको छ भने पवित्र आत्मा चाहिँ हाम्रो हृदयभित्र बास गर्नुहुन्छ, तपाईँ र हाम्रो हृदयमा बास गर्नुहुन्छ। जब तपाईँ र हामी पश्चाताप गऱ्यौँ भने चाहिँ हाम्रो हृदयमा उहाँ बास गर्नुहुन्छ अनि उहाँले सिकाउनुहुन्छ। हाम्रो शरीर उहाँको मन्दिर हो, हाम्रो आत्मा उहाँको पवित्र स्थान हो। त्यही कारणले पवित्र स्थानमा पुरानो करारमा हामी हेर्दै जान्छौँ भने पुजारीहरू एकदम शुद्ध हुनुपर्थ्यो, पवित्र हुनुपर्थ्यो, उनीहरू भित्री पवित्र जानुको लागिलाई। त्यस कारणले हाम्रो हृदय पनि शुद्ध पार्नुपर्छ। त्यहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। जब हाम्रो हृदय शुद्ध छ भने हामी शुद्धतामा जिउन थाल्छौँ, शुद्धतामा बोल्छौँ, शुद्धतामा व्यवहार गर्छौँ है। अनि पवित्र आत्माले चाहिँ हामीलाई डोर्याउनुहुन्छ। अब हामी हेर्नेछौँ पवित्र आत्माको फलहरू हामी हेर्नेछौँ। पवित्र आत्माको फल त यहाँहरू सबैजनालाई थाहा छ है, सबै थाहा छ पवित्र आत्माको फल के के हो भन्ने कुरा। जब तपाईँ हामीले पवित्र आत्मा प्राप्त गरेर पवित्र आत्मामा जिउन थाल्छ भने हाम्रो जीवनमा के हुन्छ, फलहरू फल्न थाल्छ है। एउटा फल लाग्छ लाग्दैन? अच्याक्कै परेको बोटमा चाहिँ फल पनि कोही कुहिन्छ, कोही सरेर जान्छ। एकचोटि हाम्रो नेपालमा म पहाडमै हुँदाखेरि सुन्तलाको बोट त थियो, तर सुँगुरको खोरको छेउमा लगाएर धेरै मल भएछ त्यहाँ चाहिँ। सुँगुरको त्यो मलले त सुन्तलाको बोट त डढाउँदो रहेछ। अनि सुन्तलाको बोट त पहेँला हुने, फल्नु त फल्ने, मसिनो दाना फल्ने झरी नै हाल्ने। अनि पछि सोद्धाखेरि चाहिँ सुँगुरको मल दियो भए सुँगुरको खोरकै छेउमा राखेको भए मल दियो भनेर डढेको भनेर भन्थ्यो क्या, त्यो कडा हुँदो रहेछ। त्यसले गर्दा हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको फल पाउन चाहिँ हामीले के हुन्छ, हाम्रो चाहिँ एकदम शुद्धतामा भइसकेपछि हाम्रो जीवनमा पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माको शक्तिमा हामी जिउन थाल्छौँ अनि पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा फल्न थाल्छ है। पवित्र आत्माको फल चाहिँ के को तपाईँ हामीले हेर्दै गर्दाखेरि गलाती 5:22-23 पदमा यो कुरा लेखेको छ, तपाईँ हामीले हेर्न सक्छौँ होइन। त्यो फलहरू के को छ? 9वटा फल छ पवित्र आत्माको फलहरू है। पवित्र आत्माको फलहरू 9वटा छन्। के कस्ता? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासनीयता र नम्रता। हेर्नुहोस्, यति 9वटा वरदान, 9वटा फलहरू हाम्रो जीवनमा हुन्छ। पवित्र आत्माको फलहरू सबैभन्दा ठुलो के हो त? सबैभन्दा महत्त्वपूर्ण प्रेम। हेर्नुहोस् है, तपाईँ हामीमा प्रेम छैन भने के भन्छ पावलले पहिलो कोरिन्थी 13 भनेको छ, झ्याइँ झ्याइँ बजाउने झ्याम्टा जस्तो मात्रै हल्ला गर्छ, एकछिनमा छैन, सुनसान, अत्तो पत्तै छैन होइन। त्यही कारणले हाम्रो जीवनमा पवित्र आत्मामा जिउने व्यक्तिको पहिला प्रेम हुन्छ। प्रेमले के गर्छ? रिस राख्दैन, डाह पनि गर्दैन, ईर्ष्या पनि गर्दैन, कसैमा इख इबी पनि राख्दैन, कसैले भनेको कुरामा उसले त्यो कुरामा ध्यान पनि दिँदैन। प्रेम भएको मान्छेले प्रेमले ढाक्छ, सबै कुरा ढाक्छ। प्रेमले गर्दाखेरि चाहिँ प्रेममा मान्छे अन्धो हुन्छ भन्छ है प्रेममा चाहिँ। तर आजभोलि कतिचोटि देखाउटो प्रेम पनि देखेको हुन्छु। देखाउटो प्रेम गर्नु हुँदैन, हामीले साँचो प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम हामीमा झल्किनुपर्छ। प्रेम चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो प्रेम चाहिँ। हालेलुया। हामीले प्रेम चाहिँ शुद्धतामा हामी प्रेम गर्नुपर्छ। तपाईँ हामीलाई जीवनमा आउँछ, हरेक कुरा आउँछ, तर प्रेमले जित्नुपर्छ। तपाईँ हाम्रो प्रेमले चाहिँ मानिसलाई जित्नुपर्छ, मानिसले जित्नुपर्छ। तपाईँमा हामी प्रेम छैन भने हामीले कसै व्यक्तिसँग हामी प्रेममा बस्न सक्दैनौँ। के हुन्छ ऊ? ए, साँचो प्रेम छैन भने के गर्छ? यसो प्रेम देखाइ टोपाउँछ, एकछिनमा त्यो व्यक्ति बाहिर निस्किन्छ, कुरा काट्न थाल्छ है। फेरि घरमा खाना बनाउँछ, खाना निचाल्छ, कुरा काट्न थाल्छ, यस्तो खानेकुरा चाहिँ खाएर कोही भन्न थाल्छ है। साँचो प्रेम हुने व्यक्तिले के भन्छ? ढुक्क हुन्छ ऊ। के भन्छ? म ढुक्क भएँ। के भयो त? आज मैले उसलाई मलाई भेट्नु पाएँ, आनन्द आएँ, किनभने धेरै दिन कतिचोटि देखेको हुँदैन, उसले मलाई प्रेम गरेको रहेछ, मेरो प्रेमलाई उसले कदर गर्यो, खुसी हुन्छ। त्यतिखेर कोही व्यक्ति हामीसँग रिसाएको छ र आयो भने हामी कति खुसी हुन्छौँ। हामीले प्रेम गरेको मानिसहरूलाई चाहे उसले प्रेम गरोस् नगरोस्, तर हामीमा प्रेम हुनुपर्छ। अनि प्रेमले गर्दाखेरि तपाईँलाई हामीलाई एकतामा राख्छ। अनि उसको समस्या, उसले गरेको परिस्थितिलाई प्रेमले ढाक्न सक्छौँ। तपाईँले बोलेर हुन्छ, व्यवहारले हुन्छ, अथवा कुनै काम गरेर हुन्छ। प्रेम चाहिँ हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण हो। यदि प्रेम छैन भने हामी केही पनि होइनौँ। तर प्रेम, साँचो प्रेम हामीमा हुनुपर्छ। प्रेमले गर्दा तपाईँ र हामीलाई एकतामा यसरी बाँध्ने काम गर्छ, एकमुष्टमा बनाउँछ प्रेमले। प्रेममा अघि पनि भने डाह पनि हुँदैन प्रेममा, ईर्ष्या पनि हुँदैन प्रेममा, रिस पनि हुँदैन प्रेममा। ओ फल्नेले मलाई यसो भन्यो, पखलास हुँदैन, त्यो हुँदैन। उसले भन्यो त्यतिखेर बिर्सिहाल्छ, उसले नराम्रो कुरा गर्यो त्यतिखेर बिर्सिन्छ। किनभने मैले उसलाई प्रेम गरेको कारणले गर्दा उसको सानो कुरा नराम्रो कुरा म लिन्न, उसलाई मैले प्रेम गर्छु। त्यही कारणले प्रेम सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। प्रेममा हामी चाहिँ के हुन्छ, एकतामा आउँछौँ भनेर भन्छ। पवित्र आत्माको फल यो हो। हेर्नुहोस्, स्वार्थ प्रेम हामीले गर्नु हुँदैन। हेर्नुहोस् है, स्वार्थलाई प्रेम, शत्रु अनि शत्रुलाई पनि प्रेम गर्नुपर्छ भन्छ वचनले, होइन? होइन, प्रभु येशूले भन्नु भएन, तिमीहरूलाई कसैले सराप्छ भने के गरिदेऊ त? आशीर्वाद गरिदेऊ, आशीर्वाद देऊ भनेको छ। उल्टो होइन त? कसैले तँलाई भनेर गाली गर्छ भने ए धन्यवाद प्रभुले तिमीलाई धेरै आशिष दिनुभएको, तिम्रो सबै कुरामा प्रशस्त आशिष दिनुभएको होस्, तिम्रो नबनेको काम पनि बनेको होस्, तिम्रो छोराछोरी मेरोभन्दा पनि अझै असल होस्, अझै राम्रो होस्। हामी आशीर्वाद दिनुपर्छ, होइन? कसैले सराप्छ भने आशीर्वाद दिनुपर्छ। तिम्रो विरोध गर्छ भने के गर्छ? प्रार्थना गरिदेऊ भनेको छ। किन उसलाई दुष्टले चलाएको हुन्छ, उसलाई थाहा हुँदैन, हाम्रो विरोध गर्दै गर्छ।
गर्दा गर्दा उसले भन्छ, ठिक्क पर्यो, उसलाई त मैले यसो भन्नु पाएँ कि ठिक्क पर्यो, बिचरा थाहा नै हुँदैन उसलाई। तर तपाईँ हामीले चाहिँ परमेश्वर पवित्र आत्माले चलाएको कारणले गर्दा तपाईँ हामीले चाहिँ त्यति के गर्नुपर्छ भने बिचरा जानेन, प्रभु उसलाई पनि ज्ञान दिनुहोस्, उसले के बोलिरहेको छ प्रभु समाज शक्ति खोलिदिनुहोस्, प्रभु त्यो व्यक्तिसँग तपाईँ बोल्नुहोस्। उसले हामीलाई नराम्रो भन्दै गर्दा उसको मनमा त शान्ति भयो होला, र प्रभु उसैले आफ्नो लागि सराप ल्याउँदैछ भन्ने कुरो उसलाई थाहा हुँदैन। हामीले कसैलाई सराप्छौँ भने हामी आफूलाई सरापेको हो नि त, होइन? ताकि तपाईँलाई पनि त्यही परमेश्वरले बनाउनु भएको हो, मलाई पनि त्यही परमेश्वरले बनाउनु भएको हो। अनि तपाईँ हामी एउटै होइन र? हेर्दाखेरि यहाँ 5वटा औँला छ, तर जोडेको त यही हातमा छ, होइन र? त्यसले गर्दाखेरि हाम्रो यो औँलालाई दुख्यो भने यो हात पुरै दुख्छ। हेर्नुहोस्, यो हातै पुरै दुख्छ नि, हेर्नु त, कहिले कहिले औँला सुन्यो भने यहाँ सटक्कै रगड्नुपर्छ, किन? एउटै हो नि त। त्यसले गर्दा परमेश्वरको तपाईँ हामी एउटै सन्तान भएको कारणले गर्दाखेरि उसले उसलाई सराप्दैछु भनेर उसले सोच्दै होला, तर हामीले के गर्नुपर्छ, बिचरा उसले सराप्यो, उसले मलाई विरोध गर्यो, तर तपाईँको विरोध गरेछ प्रभु, त्यो क्षमा दिनुहोस् परमेश्वर। उसले जानेन, उसले सायद बुझेको छैन होला, उसलाई हामीले क्षमा दिनु सक्नुपर्छ। उसको निम्ति हामी प्रार्थना गर्न सक्नुपर्छ। तपाईँ हामी हालेलुया, हामी प्रार्थना गरिरहनुपर्छ। उसले सराप्यो भने सँगसँगै तैँले यसो भनिस् भन्दा उल्टै फर्केर गर्ने हुँदैन। परमेश्वरले भन्छ होइन, यदि तिमीहरूले त्यो व्यक्तिलाई यसो, उसले कोही व्यक्ति बाटोमा लडिरहेको छ भने यसो हेर्दाखेरि उसको अनुहार र मेरो अनुहार मिल्छ, उसको पनि नाकमुख आँखा छ भने उसको निम्ति तिमीहरूले प्रार्थना गरिदेऊ, किनभने त्यो पनि तिमीहरूकै दाजुभाइ हो, त्यो परमेश्वरको सन्तान हो भन्छ। तर कुनै व्यक्तिको अनुहार तपाईँसँग पशुहरूको अनुहार हामीसँग मिल्छ? मिल्दैन नि। मानिस सबैको हामीसँग मिल्छ। त्यही कारणले जति पनि मानिसहरू छ परमेश्वरको सृष्टि हो, चाहे परमेश्वरलाई उनीहरूले परमेश्वरलाई पाएको होस् चाहे नपाएको होस्, परमेश्वरकै सन्तान हो, परमेश्वर सृष्टि गर्नुभएको। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ, त्यो व्यक्तिसँग हामीले प्रेमै गर्नुपर्छ। अर्को छ आनन्द। आनन्द भनेको के हो तपाईँहरूलाई थाहा छ? कहिले कहिले हामीलाई कति आनन्द आउँछ है, आमामामा यति खुसी हुन्छ है, कोही बेला हामी धेरै खुसी हुन्छौँ, बिना पत्ताको खुसी हुन्छौँ कोही बेला। अस्ति एक दिन मलाई बिना पत्तामै एक्लै हाँस्दै हिँडेँ, मैले केही पनि गरेको छुइनँ त, केही पनि भएको छैन, एक्लै हाँस्दै। कोही बेला त्यस्तो आनन्द ल्याउँछ परमेश्वरको पवित्र आत्मा, यस्तो आनन्द ल्याउँछ हाम्रो हृदयमा, काहीँ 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 सोचिँदैन, काहीँ सोचिँदैन, कसैको बारेमा सोच्दैनौँ, केही पनि सोच्दैनौँ, एउटा आनन्द आउँछ, ढुक्कै हुन्छ, के नै पाए जस्तो आनन्द है। त्यसले गर्दा तपाईँ हामीलाई जब पवित्र आत्माले चलाएको हुन्छ तपाईँहरूको फिक्री हुन्छ? हुँदैन नि, हुँदैन। तपाईँसँग कति कुराले अपुग होला, तर हामी के भन्छौँ? ढुक्कै छौँ है परमेश्वर, म त खुसी छु है परमेश्वर। त्यो शक्ति अघि भने त त्यो शक्ति कसले दिएको भन्दा पवित्र आत्माले त्यो शक्ति दिनुभएको छ हामीलाई, त्यो भन्ने शक्ति। अघि नै भने पत्रुसले, जब कि पत्रुस त्यत्रो भिडमा खडा भएर बोल्यो, हामी मातेको छैनौँ, तर के हो त परमेश्वरको कुरा हामी बोल्दैछौँ भन्दै उसले भन्दै थियो। त्यसले गर्दा हामी पनि पवित्र आत्माले चलाएको कारणले गर्दा त्यो शक्ति हामी हुन्छ, हामी आनन्द छौँ। चिन्ता फिक्री आउँछ, आउँदै गर्छ, परमेश्वर हुनुहुन्छ है। त्यसले गर्दा हामीमा त्यो व्यक्ति जुन पवित्र आत्मा चलाएको व्यक्ति हुन्छ आनन्दित हुन्छ भन्छ। त्यस पछाडि हामी शान्तिमा हुन्छौँ। अघि भने शान्तिमा कस्तो कतिखेर हुन्छौँ? जब हामीमा केही रिस राग डाह इच्छा हुँदैन, शान्ति हुन्छ हामीलाई। त्यतिखेर झगडा पनि हुँदैन, कसैसँग सराप पनि परेको छैन, झगडा पनि परेको छैन, कसैको ब्याकबाइट गर्नु परेको छैन, कसैको बत्खाइ पनि गर्नु परेको छैन। किन त? त्यतिखेर त्यो ज्ञानै आउँदैन हामीमा। पवित्र आत्मा चलाएपछि त्यो कुरा आउँदैन, हाम्रो हृदयमै आउँदैन। त्यसले गर्दा हामी शान्ति हुन्छौँ, शान्ति। त्यही भएर त भन्छ नि, होइन यो क्रिस्चियन के भएको, त्यत्रो बाढी पहिरो आइरहेको छ, यिनीहरू चुप्पो लगाएर बसिरहन्छ, प्रार्थना पो गरेर बस्छ, होइन कति आनन्द होला यिनीहरूलाई। एकचोटि मैले उसमा देख्दै, टिकटकमा देख्दै थिएँ, होइन? किन त हामीलाई भरोसा छ नि, हामीले मान्छेले केही गर्न सक्दैनौँ। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। अघि पनि हामीले भजन गायौँ, कोरस गायौँ। जब कि परमेश्वरको आत्माले सबै कुरा गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ, हामी चाहिँ सक्दैनौँ भनेर थाहा छ। त्यसले गर्दा हामी किन आत्तिने, किन डराउने? परमेश्वरले हामीलाई सुरक्षा दिने, परमेश्वरले गर्नुहुन्छ, त्यसलाई घटी कमी अभाव, तेरो शरीरमा शक्ति निको चङ्गाइ सबै उहाँले दिनुहुन्छ भने हामीले फिक्रेर के नै, केही पनि हुँदैन। त्यसले गर्दा हामी शान्ति भएर बस्नुपर्छ। अनि भजन सङ्ग्रह 46:10 पदले भन्छ, शान्त रहो, म परमेश्वर हुँ भनी जान भनेर वचनले भन्छ। हामी परमेश्वर जान्दछौँ होइन, परमेश्वर हुनुहुन्छ हाम्रो साथमा भनेर हामी जान्दछौँ। त्यही भएर शान्त रहन्छौँ, हामी रिस पनि गर्दैनौँ। गरौँ न, बरु प्रार्थना गरिदिन्छौँ, तिमी मलाई बेसरी गाली गर, हामी के भने मलाई आशीर्वाद बोलिदिन्छौँ, तिम्रो विरोध गर्न हामी तिमीलाई प्रार्थनै गरेर बसिदिन्छौँ। भन्दैनौँ हामी उसलाई। किन भन्ने? किन हामीले चाहिँ परमेश्वरको शक्ति पवित्र आत्मा शक्ति पाएका छौँ है। अनि परमेश्वरलाई महिमा भएको होस्। धैर्य हेर्नुहोस् है, धैर्य चाहिँ तपाईँ हामीलाई आपद विपद आउँछ, हामी के छौँ? परमेश्वर तपाईँ हुनुहुन्छ है, यो आपद विपद समस्या पनि तपाईँको हातमा हो है। हामी परमेश्वर भन्छौँ, प्रभु येशू ख्रीष्टले त आँधी शान्ति पार्दाखेरि हेर्नुहोस् है, त्यो मर्कुस पुस्तकमा छ होला सायद 8मा होला, त्यहाँ हावा चल्यो, प्रभु येशू सुतिरहनु भएको थियो। चेलाहरूले के भन्छ? ओ प्रभु, हुरी बतास चल्यो, आँधी आयो, लु डुङ्गा डुब्नै लाग्यो, प्रभु उठ्नुहोस् न, तपाईँ के सुतिरहनु भएको भन्छ। चेलाहरूले के भन्नु? ए अविश्वासी हो, म तिमीहरूसँग छु थाहा छैन। अनि कतिचोटि हामी प्रभु हामीसँग हुनुहुन्छ हामी थाहा हुँदैन, होइन आत्तिन्छु, आत्तिन थाल्छौँ। तर प्रभु भन्छन्, तिमीलाई थाहा छैन म तिमीहरूसँगै छु, तिमीहरूको दुःख कष्ट, तिमीहरूको आपद विपद म छु नि सम्हाल्ने, किन आत्तिन्छौ? तिमीहरू जहाँ जान्छौ म तिमीहरूसँगै जानेछु। यशैया 45:2 पदमा के भन्छ? तिमीहरूको अघि अघि जानेछु, त्यो पर्वतहरू, समस्याको पर्वतहरू, सङ्कटको पर्वतहरूलाई के गर्छु म? समतल पार्नेछु, ताकि तिमीहरू नाग्न सक्दैनौ, काट्नु सक्दैनौ, तर म के गर्छु त्यसलाई समतल पारेर तिमी हिँड्न सक्ने पारिदिन्छु होइन। तिमीहरूको ढोका बन्द छ, तिमीहरूको ढोका बन्द छ, काँसाको ढोकाहरू के गर्छु? काट्नेछु। काँसाको ढोका पनि काट्न सक्छौँ? कस्तो गाह्रो हुन्छ। तर परमेश्वर भन्नुहुन्छ, तिमीहरूको काँसाको ढोका म काटिदिनेछु, अनि फलामको बार लगाएको छ भने त्यसलाई के छ? टुक्रै टुक्रै पार्छु भन्नुभएको छ, भन्नु त टुक्रै टुक्रै पार्छु भनेको छ। हालेलुया। अनि हामी किन आत्तिने? अनि किन हामी चाहिँ धैर्य नगर्ने त? धैर्य गर्ने हो नि, परमेश्वर हामीलाई राखिदिनु भएको छ नि। तिमीहरूलाई त्यसको त्यो तलै पदमा के भन्छ? तिमीहरूलाई मैले आशिष राखिदिएको छु, सबै कुराको आशीर्वाद तिमीहरूले त्यसकै 3 पदमा गएर हेर्नु होला त है, त्यो आशिष तिमीहरूले पाउनेछौ भन्नुभएको छ है। अनि हामीले धैर्य गर्नु, हरेक आपद आत्तिनु हुँदैन, मातिनु पनि हुँदैन। हामी दया हेर्नु, अब दया कसैप्रति गहिरो अनि नरम वा उदार व्यवहार गर्नु। हेर्नुहोस् है, के हो दया भनेको? दया भनेको दयालु हुनु होइन र? कसैले कसैको जीवनमा कुनै किसिमको गाह्रो भइरहेको छ, तपाईँले के दिएर तपाईँले उसको निम्ति दया गर्न सक्नुहुन्छ? तपाईँको भौतिक अथवा आर्थिक अथवा रुपियाँ पैसा अथवा बोलीको के दिन सक्नुहुन्छ, त्यही अनुसारले दया गर्नुहोस्। नरम उसको निम्ति नरम बन्नुहोस्। कुनै व्यक्ति एकदमै गाह्रोमा खाँचो परेको बेला उसलाई नरम स्वभावले उसलाई सम्हाल्नुहोस्, त्यो चाहिँ दया हो है। त्यस पछाडि हामी सुन्नु भलाइको छ। भलाइ भनेको तपाईँलाई थाहा नै छ, कसैलाई भलाइ गर्नु, कसैको निम्ति हामीले उसको निम्ति भलाइ काम गरिदिनु, कसैको निम्ति उसको निम्ति केही परेको छैन उसलाई आवश्यक पुरा गरिदिनु, भलाइ हो होइन। विश्वास त हामीलाई थाहा नै छ, उहाँमाथि भरोसा गर्नु, हाम्रो विश्वासलाई कायम गर्नु, कसमाथि? परमेश्वरमाथि। त्यसले गर्दा विश्वास है, यो 9 खालको 9वटा हाम्रो जीवनमा फलहरू छ। यो चाहिँ कसले दिनुभएको? पवित्र आत्मा जब प्राप्त गर्छ त्यो व्यक्तिले यो फलहरू हाम्रो जीवनमा फलाउँछ। तपाईँ हाम्रो जीवनमा चाहिँ यो फलहरू फल्नु थाल्छ। तपाईँलाई रिस पनि हुँदैन, राग पनि हुँदैन र कसैप्रति तपाईँले भलाइ गर्नु सक्नुहुन्छ। अनि नम्रता, अब हेर्नुहोस्, नम्रता सबैभन्दा फेरि महत्त्वपूर्ण नम्रता पनि हो। यदि तपाईँ हामीमा नम्रता छैन भने चाहिँ के हुन्छ? हामी नम्र छैन के हुन्छ? हामी घमण्डी हुन थाल्छौँ है। ओहो, कसलाई रूपको घमण्ड हुन्छ, कसैलाई विद्याको घमण्ड हुन्छ, कसैलाई शिक्षाको घमण्ड हुन्छ, कसैलाई धनको घमण्ड हुन्छ होइन र? घमण्ड हुन्छ, त्यो त यस्तो थियो क्या, त्योभन्दा म त अझै राम्रो हुँ। हेर्नुहोस् है, अब घमण्ड वचनले के भन्छ? जब घमण्ड आउँछ त्यो मान्छेको पतन हुन्छ भन्छ। त्यसले गर्दा हामीमा के हुन्छ, नम्रता हुनु जरुरी छ तपाईँ हाम्रो जीवनमा। त्यसैले पवित्र आत्माको फल फलाउँदाखेरि नम्रताको फल हाम्रोमा फल्नुपर्छ है। अब त्यसपछि हामी एउटा अब संयमी, संयमी भनेको चाहिँ के हुन्छ? कुनै कुरामा मोहित नहुनु, संयमी, एकदमै शान्त स्वभावले म संयमी हुनु है। त्यसले गर्दा अब यो कुराहरू तपाईँहरूले हेर्नु सक्नुहुनेछ आफै पनि गएर होइन। तपाईँहरूको अहिले हामी जी पनि रहेका छौँ अनि अझै हामी पवित्र आत्मा भर्दै जिउनेछौँ। पवित्र आत्माको वरदानहरू, पवित्र आत्मा पाएको व्यक्तिमा वरदान पनि हुन्छ। हेर्नुहोस् है, 9वटा फल 9वटा वरदान छ। ती वरदान के के हो त? तपाईँ हामीले गएर पहिलो कोरिन्थी 12मा तपाईँले हेर्नु होला, त्यहाँनिर म यहाँ सरसर्ती भनिदिन्छु, तपाईँहरूले चाहिँ पहिलो कोरिन्थी 12को 4देखि 11सम्म हेर्नु होला। यहाँ के भन्छ, बुद्धिको वरदान है, त्यसरी ज्ञानको वरदान, अनि विश्वासको वरदान, चङ्गाई निको पार्ने वरदान, चमत्कारको वरदान होइन, आगमवाणीको वरदान, आत्मा छुट्याउने वरदान, अन्य भाषा बोल्ने वरदान अनि अन्य भाषाको अर्थ खोल्ने वरदान। यी 9वटा वरदान पनि परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँलाई प्रेम गरेर उहाँको आज्ञा चल्नेलाई चाहिँ तपाईँ हामीलाई यो वरदान पनि दिनुभएको छ है। हेर्नुहोस् है, पवित्र आत्मा भरपुर जिउँदाखेरि चाहिँ यी कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। पहिलो कुरा के हुन्छ, हाम्रो जीवनमा फलहरू फल्न थाल्छ। हाम्रो जीवनबाट मानिसहरूले हाम्रो जीवनमा पवित्र आत्मा, परमेश्वरको आत्मा डोरेको व्यक्तिको फलहरू देख्न थाल्छ। त्यो व्यक्ति कस्तो स्वभावले जिउँदैछ हेर्नुहोस्। यहाँ फल अघि मैले 9वटा फल भने, त्यसपछि वरदानहरू हुन्छ। ज्ञानको वरदान होइन त, ज्ञानको वरदान कसैले मजाले बोल्ने, हाम्रो रोशन भाइलाई मजाले बोल्नु आउँछ, किनभने उहाँलाई ज्ञानको वरदान छ। हेर्नुहोस्, आफ्नो आफ्नो वरदानहरू हुन्छ। हेर्नुहोस् है, अब त्यस पछाडि के हुन्छ भने बुद्धिको वरदान। बुद्धिको चाहिँ बोलीको वरदान रहेछ। बुद्धि भनेको बुद्धि ल्याएर उसले बोल्न सक्छ, अनि ज्ञानको चाहिँ उसले चाहिँ छिट्टो कुराहरू बुझ्न सक्छ। उसले चाहिँ समाज शब्द छिट्टो आउँछ ज्ञान भएको व्यक्तिलाई। हेर्नुहोस् है, छिट्टो उसले त्यो कुराहरू सिक्न सक्छ ज्ञान भएको व्यक्तिहरूले चाहिँ। हेर्नु है, त्यो व्यक्तिहरू चाहिँ परमेश्वरले दिनुभएको वरदानहरू चाहिँ त्यो व्यक्तिमा हुन्छ। हेर्नुहोस् है, अब फेरि त्यसमा के भन्छ भने तपाईँ हामीलाई विश्वास गर्छौँ होइन, अनि हाम्रो पुष्पले भन्छ मलाई त धेरै विश्वास लाग्छ, यो गरेको छु गरेको छु भन्नुहुन्छ, अनि त्यो चाहिँ विश्वासको वरदान हो। हेर्नुहोस् है, हामी सबैमा यो सबै वरदानहरू छ। तपाईँ हामी यो 9वटा वरदान हामीमा छ होइन, तर कतिजनाले यो वरदान हामीले चिनेको हुँदैनौँ। त्यही कारणले हामी यो वरदानहरूलाई हामीले नचिनेको कारणले हामीले युज गर्न सकेको हुँदैनौँ। अर्को छ चङ्गाइको वरदान है, सबै प्रकारको रोगी बिरामी निको पार्ने वरदान। जोसुकैले परमेश्वरको वचनलाई दाबी गरे पनि कतिजनाले हामी चङ्गाइ रोगी बिरामी चङ्गाइ गर्न सक्दैनौँ, आँट आउँदैन। तर त्यो वरदान भएको व्यक्तिलाई बिरामी होस् त दौडेर जाइहाल्छ ऊ, ओहो निको पार्नुपर्छ उसलाई त, दौडेर जान्छ, उसले निको पारिहाल्छ। उसलाई त्यो वरदान भएको व्यक्ति हेर्नुहोस्, त्यो वरदान भएको व्यक्तिलाई चाहिँ गएर पावलको हेर्नु त, पावलले गएर रुमाल मात्रै हलाइदिन्थ्यो होइन र, निको हुन्थ्यो। हेर्नुहोस्, त्यो रोगी बिरामी निको पार्ने वरदान व्यक्तिमा हुन्छ। हेर्नुहोस् है, वरदान हामी सबैलाई दिनुभएको छ परमेश्वरले, तर विशेष विशेष वरदानहरू हुन्छ यहाँनिर। त्यो वरदानले गर्दाखेरि त्यही वरदान अनुसार परमेश्वरले चलाउनुहुन्छ हामीलाई। हेर्नुहोस्, अर्को छ चमत्कारको आश्चर्य काम गर्ने वरदानहरू, आश्चर्य काम गर्नेहरू है, असाधारण कि चाहिँ मान्छे नसोचेको काम गर्न सक्छ है। त्यो व्यक्तिले चाहिँ एउटा मरेको, जस्तै एकछिन मानौँ पत्रुसले जीवनमा कति काम गर्यो है, त्यो मरेको तबितालाई जीवित पारेको छ। प्रभु येशू ख्रीष्टले चाहिँ अचम्मको कामहरू धेरै गर्नुभयो होइन त। उहाँको पहिलो अचम्म काम कुन हो तपाईँलाई थाहा छ? प्रभु येशू ख्रीष्टले पहिलो अचम्मको काम कुन गर्नुभएको थियो यहाँलाई थाहा छ? कसैलाई थाहा छ? रोशन भाइलाई थाहा होला।
प्रभु येशूले गर्नुभएको
पहिलो अचम्मको काम
अनि विवाह भोजमा दाखमद्य बनाउनु भएको।
हो, विवाह भोजमा दाखमद्य बनाउनु भएको चाहिँ पहिलो अचम्म काम प्रभुले गर्नुभएको थियो, असाधारण थियो चाहिँ। त्यो चाहिँ हामीले विश्वास गर्न सकिन्छ? सकिँदैन नि। हो, यसरी आफ्नो आफ्नो वरदानको अनुसार उनीहरूले चाहिँ चलाउँछ। त्यसले गर्दाखेरि अचम्मको काम गर्नु थाल्छ, उसले अचरजको कामहरू गर्नु थाल्छ, अचरजको वचन त्यो चाहिँ वरदान हुनेले चाहिँ। हेर्नुहोस् है, अब आगमवाणी गर्नेले चाहिँ भोलि हुने कुराहरू, भविष्यमा हुने कुराहरू उसले आगमवाणी गर्न थाल्छ है। आगमवाणीको वरदान हुनेले उसले।
उसले चाहिँ भविष्य भन्ने भोलि के हुन्छ, भोलि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, मेरो जीवनमा, तपाईँको जीवनमा के हुँदैछ भन्ने कुरा उसले चाहिँ बताउन सक्छ आगमवाणी हुनाले। यो केले गर्छ? पवित्र आत्माको शक्तिले गर्दा हो नि त, होइन? अनि के भन्छ अर्को छ आत्मा छुट्याउने। तपाईँ हामी पर आउँदै गर्दा त्यो व्यक्तिले हाम्रो आत्मा जाँचिसकेको हुन्छ, थाहा पाइसकेको हुन्छ। त्यो चाहिँ आत्मा छुट्याउने वरदान हो। आत्मा छुट्याउने वरदानले चाहिँ के गर्छ? पर यो व्यक्ति आउँदैछ, कुनै व्यक्ति तपाईँको अगाडि आउँदैछ, थाहा पाइहाल्छ, यो व्यक्ति यस्तो हृदयले आउँदैछ है, यसको हृदयमा यस्तो कुरा चल्दैछ है, थाहा पाइहाल्छ। उसले आत्मा जान्दछ। हेर्नुहोस् है, आत्मा छुट्याउने वरदानले चाहिँ कुन आत्मा लिएर आउँदैछ त्यो उसको आत्मा कस्तो भनेको थाहा पाउँछ। हेर्नुहोस् है। अनि अर्को छ अन्य भाषा है। अन्य भाषा चाहिँ एउटा चाहिँ स्वर्गीय भाषा छ, एउटा पृथ्वीको भाषाहरू है। एउटा स्वर्गीय भाषा हामी कसैले बुझ्न सक्दैनौँ। स्वर्गीय भाषा तपाईँ हामी कसैले बुझ्दैनौँ, यो स्वर्गको भाषा हो। तर अर्को अन्य भाषा छ, संसारमा बोल्ने भाषाहरू। कहिले कहिले चाइनिज भाषामा पनि बोल्छ, कहिले कहिले इन्डियन भाषामा पनि बोल्छ। यो चाहिँ संसारको भाषा अनुसार त्यो पनि बोल्छ अन्य भाषामा है। त्यही कारणले गर्दा अन्य भाषा दुई प्रकारको हुन्छ, बुझिराख्नु होला। अनि अन्य भाषा बोल्नेलाई हामीले अन्य भाषा यस्तो पो बोल्यो भनेर हामीले उसको निम्ति विरोध गर्नु हुँदैन। त्यो चाहिँ पवित्र आत्माको काम हो। प्रभु येशूले भन्नुभएको छ, पुत्र लगाएर प्रभुलाई विरोध गर्नेलाई क्षमा हुन्छ, तर पवित्र आत्मालाई विरोध गर्नेलाई कहिले क्षमा हुँदैन भनेर वचनले भनेको छ। तर यो वचन कहाँ छ मलाई थाहा भएन, खोजेर हेर्नु होला। अर्को छ भाषाको अर्थ खोल्ने वचन पनि छ, के अरे वरदान पनि छ, अन्य भाषाको अर्थ खोल्ने। पावलले भनेको छ, यदि कसैले अन्य भाषा बोल्छ भने मण्डलीमा त्यसले अर्थ खोलोस् भन्छ होइन। अर्थ खोल्ने वरदान छ। अर्थ खोल्ने वरदानले चाहिँ अन्य भाषा बोलिरहेको व्यक्तिले के भाषा के भन्दैछ उसले भन्ने कुरा उसले अर्थ खोलिन्छ। त्यही कारणले पवित्र आत्माको शक्तिमा चलेको व्यक्तिहरूको जीवनमा चाहिँ यसरी चाहिँ यो फल फल्छ अनि वरदानहरू पाएको हुन्छ। तपाईँ हाम्रो जीवनमा यसरी फल फल्नुपर्छ, पवित्र आत्माको वरदान हामीले पाउँछ। हालेलुया। अनि तपाईँ हामी चाहिँ परमेश्वर पवित्र आत्माको भर पुर्याइमा हामी चल्नुपर्छ। अघि पावलले भनेको थियो, मैले आफ्नै बुद्धिले भनेको छुइनँ, तर कहाँबाट भन्दैछु? परमेश्वरको आत्मा, पवित्र आत्माले सिकाएको कुरा म भन्दैछु भनेर अघि पावलले भनेको थियो। त्यही कारणले हामीले चाहिँ परमेश्वर पवित्र आत्माले सिकाउनु भएको कुराहरू हामीले भन्नुपर्छ, आफ्नै तर्फबाट हामीले भन्नु हुँदैन। त्यही कारणले हामी चाहिँ पवित्र आत्माको भरपुराइमा, पवित्र आत्माले डोर्याएको जीवनमा पाउनुपर्ने, फल्नुपर्ने फलहरू, पाउनुपर्ने वरदानहरू अनुसार हामी त्यही अनुसार हामी जिउनु पर्ने हुन्छ। अनि त्यसरी नै पवित्र आत्माको आज्ञा अनुसार चल्नुपर्ने हुन्छ। परमेश्वरलाई महिमा भएको होस्।